भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीले जति पनि भारतका विभिन्न प्रान्त लगायत बाहिरबाट यो कोरोना भाइरसको कारणले गर्दा जति पनि पहाड आएका छन् भाइ बहिनी, जति पनि भाइ बहिनीहरू या कामदारहरू आएका छन्, उनीहरूलाई बङ्गाल सरकारले कुनै पनि हालतमा रोजगार दिनुपर्ने, काम दिनुपर्ने माग अघि सारेको छ। आज यस मागलाई लिएर बीजेपी दार्जिलिङ जिल्ला कमिटीका उपसभापति कमल कटुवाल अनि महासचिव विनोद मोक्तान अनि साथै जिल्ला सचिव कुमार छेत्री आज गोर्खा च्यानल कार्यालयमा आएका थिए। उनीहरूले विशेष गरी गोर्खा च्यानल मार्फत उनीहरूले आफ्नो प्रेस सम्बोधन, एउटा प्रेस वार्ता प्रस्तुत गर्दै उनीहरूले बताए अनुसार जति पनि बाहिरबाट आएका मानिसहरू छन् आज धेरै सङ्ख्यामा आएको छन् र उनीहरूलाई अब रोजगार दिलाउनु पर्ने एउटा ठुलो चुनौती र समस्या भएको छ र यसमा राज्य सरकारले अब यस कुरोलाई एउटा सङ्गीन विषयको रूपमा लिएर, एउटा संवेदनशील विषयको रूपमा लिएर उनीहरूलाई 100 डेज हुन्छ या कुनै पनि तरिकाले उनीहरूलाई कमसेकम रोजगार दिलाउनु पर्ने एउटा स्थिति उत्पन्न भएको बोध गराएका छन्। यदि यसो गर्न नसकेको खण्डमा निकट भविष्यमा एउटा यो रोजगारलाई लिएर युवाहरूको जुन प्रकारको आक्रोश छ है, उनीहरूको जुन समस्या छ, आक्रोशभन्दा पनि विशेष गरी समस्या छ, त्यो समस्यालाई केन्द्र गरेर एउटा ठुलो विस्फोट हुने सम्भावना र खतरा बढेर गएको छ। त्यस कारणले गर्दाखेरि अब यी जति पनि बाहिरबाट आएकाहरू छन् उनीहरूलाई केन्द्र गरेर पश्चिम बङ्गाल सरकारले एउटा तरकिब या नीति एउटा निकाल्नु पर्ने छ, जसमा कि ती मानिसहरूले रोजगार पाउन सकुन् भन्ने कुरो कमल कटुवालले गर्नुभएको छ। यसका साथै उनले यति पनि भन्नुभएको छ कि 2005 को मई महिनादेखिको जुन प्रकारले पञ्चायती व्यवस्था ठप्प भएको छ पहाडमा, त्यस व्यवस्थालाई पुनः सञ्चालन गरिनु, चाँडोभन्दा चाँडो पुनः सञ्चालन गरिनुपर्ने उनले माग गरेका छन्। अनि यो कुरो जिटिएको खेसरा जुन सम्झौता छ त्यसमा पनि उल्लेख गरेको कुरोलाई उनले पुनः उद्धृत गर्दै बताए अनुसार अब जुन प्रकारको अचल अवस्थामा रहेको जुन पञ्चायती व्यवस्था छ पहाडमा, यदि यसरी नै अचल अवस्थामा नै राख्ने हो भनेदेखिको अब यो जति पनि पञ्चायत कार्यालयहरू छन् त्यसमा ताला लाउँदा पनि भयो भन्ने कुरो उनले गरेका छन्। त्यस्तो प्रकारले विनोद मोक्तान जो बीजेपी दार्जिलिङ जिल्ला समिति महासचिव हुनुहुन्छ, उनले विशेष गरी सिन्कोना अनि चिया बगानवासीहरूलाई जुन प्रकारको सांसद राजु विष्टले मिनिमम वेजेस दिलाउने दिशामा जुन पहल गरिरहेका थिए, त्यो पहल विशेष गरी यो कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि सब कुरो ठप्प भएको कारणले गर्दाखेरि त्यसलाई उत्तरोत्तर बढाउन सकिएको छैन। नत्र भनेदेखिको यो कोरोना भाइरसको प्रकोप नआउनु हो भनेदेखिको तपाईँको अहिलेसम्ममा यो मिनिमम वेजेसको एक्ट लागू भएर पनि हाम्रा चिया श्रमिक अनि सिन्कोनावासीहरूले न्याय पाइसक्ने थिए भनेर भन्नुभएको छ। भनेदेखिको यी जम्मै दिशामा एमपीले अब फेरि पनि पहल गरिरहेका छन्। त्यस्तै प्रकारले भारत सरकारले जुन प्रकारले 20 लाख करोड रुपियाँको जुन एउटा आर्थिक प्याकेज घोषणा गरेको छ, त्यो घोषणा जब पश्चिम बङ्गालमा पनि माने आउनेछ, अर्थात् आइसकेको छ र त्यसको आवन्टन त्यसलाई तपाईँको लागू गर्ने दिशामा भनेदेखिको पश्चिम बङ्गाल सरकारले पहाडलाई लिएर कुनै पनि प्रकारको पक्षपाती व्यवहार गरिनु हुँदैन, समान भावले त्यसको उपयोग गरिनु पर्नेछ, भाइ भतिजावाद यहाँनिर हुनु हुँदैन भनेर उहाँले माग गर्नुभएको छ। भनेको त्रिस्तरीय पहाडमा त्रिस्तरीय चुनाव जुन जिटिए खेसरामा रहेको छ, जुन सम्झौतामा रहेको छ, सोही अनुसारले त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पर्ने पनि महासचिव विनोद मोक्तानले माग गरेका छन्।
नमस्कार। विशेष गरी भारतीय जनता पार्टीको तर्फबाट हामी राज्य सरकारलाई यो अनुरोध गर्न चाहन्छु। अब खास अनुरोध के छ भनेदेखिलाई हाल यो जे जति पनि विभिन्न भारतको विभिन्न प्रान्तबाट हाम्रो कति माइग्रेन्ट लेबरहरू आए र कति माइग्रेन्ट वर्करहरू विभिन्न ठाउँमा काम गरिरहेका थिए र ती भाइ बहिनीहरू जब घर फर्किए, यिनीहरू त्यसै बाहिर गएका थिएनन्, बेकारी समस्याको समाधान गर्नुको निम्ति बाहिर गएका थिए।
तर यी भाइ बहिनीहरू अहिले यो कोरोनाले गर्दाखेरि घर फर्केर आउनु पर्यो र यो स्थितिमा राज्य सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यी माइग्रेन्ट वर्करहरू, यी भाइ बहिनीहरू भारतको विभिन्न प्रान्तमा बसेर जे जस्तो कामहरू गरिरहेका थिए र जस्तो प्रकारले उहाँहरूले मजदुरी पाइरहेका थिए र अहिले आएर यी भाइ बहिनीहरू सबै नै बेकारी भएका छन् र यी भाइ बहिनीहरूलाई यो राज्य सरकारको तर्फबाट कुनै पनि व्यवस्था गरेर यिनीहरूलाई रोजगार दिलाइनुपर्छ। आत्मनिर्भर भारतको तर्फबाट अथवा आत्मनिर्भर भारतको दृष्टिकोणमा होस् या कुनै पनि 100 डेजको कार्यक्रमको मार्फत होस्, यी भाइ बहिनीहरूले मजदुरी पाएको हुनुपर्छ र यी भाइ बहिनीहरू बेकारी हुनु हुँदैन। जब यी भाइ बहिनीहरू बेकारी हुन्छन् तब फेरि यहाँ एउटा विस्फोट हुन्छ। त्यसउसले गर्दाखेरि यी भाइ बहिनीहरूलाई राज्य सरकारले जसरी होस् कुनै पनि हालतमा रोजगार दिनुपर्छ भन्ने भारतीय जनता पार्टीको तर्फबाट हामी आह्वान गर्छौँ। अनि सँगसँगै यो विशेष यो दार्जिलिङ इलाका, दार्जिलिङ जिल्ला, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक यो सबै ठाउँहरूमा जुन पञ्चायती व्यवस्था भएको छैन, यो किन भएको छैन, यो विषय बडो अचम्मको छ। किनभने यो विषय त एउटा अचम्मको कुरो हो नि त। भारतको एउटा संवैधानिक प्रक्रियाभित्र पञ्चायत यो दार्जिलिङ पहाडमा किन नहुनु? 2005 को मेदेखि यो पञ्चायती व्यवस्था ठप्प भएर बसेको हो र यो कुन बेसमा या राज्य सरकारको या यो लोकल प्रशासनको केही अडचनहरू हो अथवा के हो, या त इलेक्सन कमिसनले यो दार्जिलिङ भारतको भित्र परेको छ कि छैन भनेर के थाहा पाएको छैन कि, र किन यो पञ्चायत इलेक्सन गर्दैन र पञ्चायतमा जुन प्रकारको भाँडाभैलो भइरहेको छ र यो भाँडाभैलो कहिलेसम्म हुने र यहाँ भइरहेको अव्यवस्था कहिले सङ्लिने भन्ने भारतीय जनता पार्टीको अडान हो। यदि यो अझै पनि यसमा कसैले पनि राज्य सरकार होस् या यो स्थानीय प्रशासन भनौँ, यो त अब काम चलाउ मतलब दिदीको इच्छामा अल्झिएको सरकार, चाहे यो सरकार होस्, यिनीहरूले अब पनि यो पञ्चायतको व्यवस्था मिलाउँदैनन् यदि भने हामी भाजपाको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भने त्यो panchayat by the people, of the people, for the people हुनुपर्थ्यो, तर यहाँ चाहिँ by the government, of the government, for the government हुँदैछ। त्यसले गर्दा त्यो पञ्चायत अफिसमा अब ताला लाउनु बाहेक अरू केही अल्टरनेटिभ देखा पर्ला जस्तो छैन। यसउसले राज्य सरकारले यो विषयमा कदम चाल्नुपर्छ अनि यो लोकल प्रशासन पनि अन्धो भएर बस्नु हुँदैन। किन अन्धो भएर बस्दैछ यहाँ? यहाँ किन ठेकादारहरूलाई मात्रै उक्साउने काम हुँदैछ? तर साधारण जनता, साधारणभन्दा साधारण जनतालाई पनि यो पञ्चायती व्यवस्थाको नितान्त जरुरत छ। यो मिनी गभर्मेन्टकै एउटा अङ्ग हो। त्यसले गर्दाखेरि यो दार्जिलिङ पहाडमा 2005 देखि अहिलेसम्म तपाईँहरू हिसाब गर्नुहोस् कति वर्ष बितेर गयो, पञ्चायती व्यवस्था ठप्पको ठप्प छ र यो व्यवस्था चाँडोभन्दा चाँडो सुल्झाउनुपर्छ। अनि त्यसपछि यहाँ विभिन्न व्यवस्थाहरू लागू गरिनुपर्छ र यो के भन्नु, यो लाटाको देशमा गाँडा तन्देरी जस्तो व्यवस्था चाहिँ यो दार्जिलिङ पहाडमा हुँदैन भन्ने भाजपाको भनाइ छ। र यसपछि हाम्रा महासचिव, भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका महासचिवले पनि एक दुई शब्द राख्नुहुनेछ।
हजुर नमस्कार सबैलाई। भारतीय जनता पार्टी जिल्ला समितिको पक्षबाट सिन्कोना अनि चिया बगान विषय लिएर उहाँको समस्या समाधान गर्नको निम्ति आज यहाँनिर प्रेस विज्ञप्ति मार्फत आम नागरिकलाई, आम सिन्कोनावासीलाई अनि आम चिया बगानका बासिन्दाहरूलाई जनाउन चाहन्छु कि जुन हाम्रा माननीय सांसद महोदय श्रीमान राजु विष्टज्यूले जुन मिनिमम वेजेसको बारम्बार कुरा गरिरहनु भएको छ अनि त्यो अहिलेसम्म सायदै पारित भइसक्ने थियो मिनिमम वेजेस पार्लियामेन्टमा, तर यो कोरोनाले गर्दाखेरि, यो कोभिड-19 को महामारी सङ्क्रमणले गर्दाखेरि पार्लियामेन्टहरू यो जुन चाहिँ सेसनहरू पनि सुचारू रूपले चल्न नसकेको कारणले गर्दाखेरि त्यो बिल सिन्कोना अनि चिया बगानका मजदुरको मिनिमम वेजेसको बिल त्यहाँनिर ल्याउन सकिएको छैन। यदि यो सुचारू रूपले भएको भएदेखि अहिलेसम्म यो बिल पारित हुने थियो अनि उहाँहरूको मिनिमम वेजेस अहिलेको जति छ त्यसको डबल भएर जाने थियो अनि त्यहाँको समाधान सुचारू रूपले सफल भएर जाने थियो। त्यस्तै प्रकारले जुन हाम्रो प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूको यो लकडाउनको समयमा 20 लाख करोडको बजेट, एउटा आर्थिक प्याकेज जुन उहाँले अनुदान स्वरूप भारतवर्षको आम नागरिकलाई स्वनिर्भर भारत अभियान मार्फत जुन छुट्याएको छ, अनि त्यसको निम्ति हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट आभार अनि धन्यवाद जनाउन चाहन्छौँ। अनि त्यसको त्यो माध्यमबाट जति पनि ससानो SMME भन्छ, स्मल माइक्रो मिडियम इन्टरप्राइजेस, यो चाहिँ के हो भनेदेखि सानो सानो गाउँ गाउँमा एउटा सूक्ष्म लघु उद्योग एउटा स्थापना गरेर त्यहाँको भाइ बहिनीहरूलाई रोजगार दिने एउटा प्रावधान हो। जसरी आज हामीले देखिरहेका छौँ यहाँका श्रमिक वर्ग, यहाँका हाम्रा उत्तर प्रदेश, बिहार, भारतवर्षका कैयौँ राज्यहरूबाट त्यसरी बाहिर गएर आफ्नो जीविका उपार्जन गरिरहेको छ अनि दुई पैसा कमाएर घरमा पनि पठाइरहेको छ। सोही परी हाम्रो दार्जिलिङ पहाडका पनि भाइ बहिनीहरू, ससाना भाइ बहिनीहरू बाहिर बाहिर राज्यतिर गएर, बाहिर देशतिर गएर उहाँहरूले पनि बिचरा यहाँनिर अनइम्प्लोइड भएको कारणले, बेकारी भएको कारणले गर्दाखेरि उहाँहरूलाई रोजगारको अभावले गर्दा, रोजगार नपाएको कारणले गर्दाखेरि उहाँहरू त्यसरी सानो उमेरमा, कलिलो उमेरमा बाहिर राज्यमा गएर कोही ब्युटी पार्लरतिर, कोही रेस्टुरेन्ट होटलतिर, कोही विभिन्न डिपार्टमेन्टमा त्यसरी काम गरेर उहाँहरूले जीविका चलाइरहेको छ। हामीले देख्यौँ योपालि, हामीलाई पनि त्यो ज्ञान थिएन, तर जब प्रवासी मजदुरहरू, जब यहाँका भाइ बहिनीहरू यो लकडाउनको समयमा अब कोही चेन्नईतिर, कोही बम्बे, दिल्ली, कर्नाटक, मध्य प्रदेश, गुजरात विभिन्न ठाउँमा फँसेका थिए। जब उहाँहरू यो कोभिड यो 19 को महामारीको लकडाउनको समयमा जब उहाँहरूलाई यहाँनिर घर वापसी गर्ने एउटा हाम्रा माननीय एमपी महोदयले जुन पहल गर्नुभयो अनि राज्य सरकार, राज्य भारतीय जनता पार्टीले जुन राज्य सरकारलाई दबाउ दिएर पोस्टरिङ गरेर जुन एउटा उहाँहरूलाई सकुशल घर फर्काउने जुन एउटा प्रयास गर्नुभयो, अनि त्यसको पश्चात ती नानीहरू, भाइ बहिनीहरू यो पहाडमा व्यापक रूपमा घर फर्क्यो। अनि त्यति बेला मात्रै हामीलाई यो थाहा भयो कि हाम्रा भाइ बहिनीहरू पनि, साना साना कलिला भाइ बहिनीहरू पनि यथेष्ट रूपमा प्रचुर मात्रामा बाहिर राज्यमा गएर त्यसरी रोजगारको निम्ति उहाँहरू घरबाट निस्किएको रहेछ भन्ने हामीलाई ज्ञान भयो, समस्त यहाँको जनतालाई ज्ञान भयो। अनि हामी चाहन्छौँ यो जुन चाहिँ 20 लाखको जुन चाहिँ एउटा आर्थिक प्याकेज माननीय प्रधानमन्त्रीले ज्यूले दिनुभएको छ आत्म स्वनिर्भर भारतको निम्ति, अनि त्यसको उपयोग सही दिशामा हुनुपर्छ भन्ने हामी भारतीय जनता पार्टी जिल्ला समिति दार्जिलिङको तर्फबाट माग गर्दछौँ। अनि यसमा कुनै पनि भाइ भतिजावाद हुनुहुँदैन, यो सबै हाम्रै हो। चाहे यहाँनिर तृणमूल होस् कि यहाँ GTA 1 होस् कि GTA 2 होस् कि गोजमुमो 1 होस् कि गोजमुमो 2 होस् कि भारतीय जनता पार्टी, सबै एउटै हो। यहाँ पहाडमा बस्नेहरू हामी त्यो चाहन्छौँ। पहाडको जुन चाहिँ भारतीय जनता पार्टीको छ यो उदार हृदय भएको पार्टी हो र सबैले यसमा मौका पाउनुपर्छ। अनि यदि बङ्गाल सरकारले त्यो इम्प्लिमेन्ट गर्छ भने सही दिशामा कुनै प्रकारको भेदभाव नगरिकन यहाँको रोजगारलाई विशेष ध्यान दिएर सानो सानो इन्डस्ट्रीहरू बनाएर त्यो आर्थिक प्याकेजको व्यापक रूपमा सदुपयोग हुनुपर्छ भनेर हामी भारतीय जनता पार्टी माग गर्दछौँ। अनि यो जिटिएको जुन चाहिँ एउटा कानुनमा, एउटा संविधानमा उल्लेखित भएको यो एउटा प्रावधान भएको यो एउटा जिटिए हो। यसमा 3 स्तरीय पञ्चायत चुनावको यसमा प्रावधान छ, तर किन गराउँदैन हामी पनि असमझमा छौँ। यदि यो पञ्चायत, ग्राम पञ्चायत, पञ्चायत समिति र यो जिल्ला परिषद भएको भए यहाँनिर हाम्रा बेकारी भाइ बहिनीहरूले यथेष्ट रूपमा यहाँनिर नोकरी पाउने थियो अनि यहाँनिर प्रचुर मात्रामा बजेट आउने थियो। यो हाम्रो पहाडी इलाका, हाम्रो जुन चाहिँ यो ग्रामवासी इलाका जुन केन्द्र सरकारले पञ्चायतको निम्ति करोडौँ रुपियाँ, सयौँ करोड रुपियाँ यहाँनिर अनुदान दिन्छ, त्यसको ठिक सदुपयोग हुने थियो अनि यहाँनिर रोजगारको व्यवस्था प्रचुर मात्रामा खोलिने थियो, साथसाथै विकासको मूल फुटेर जाने थियो। र यसमा पनि हामी भारतीय जनता पार्टी जिल्ला समिति दार्जिलिङको तर्फबाट हामी सरकारलाई अनुरोध गर्छौँ, सरकारलाई यही भन्न चाहन्छौँ कि पञ्चायत, यो ग्राम पञ्चायत 3 स्तरीय 3 टायर पञ्चायत व्यवस्था झट्टभन्दा झट्ट लागू गरेर चुनाव गराउनुपर्छ भन्ने हामी माग गर्दछौँ। धन्यवाद।